अब भने म फ्लोर ओपन गर्दैछु। फ्लोरमा बढीमा 1 मिनटको टाइम रहनेछ तपाईँहरूलाई। कृपया माइक उपलब्ध गराउनुहोला र बोल्न चाहने व्यक्तित्वज्यूले हात उठाएर भूमिका नबाँधिकन अघिको पेपर प्रस्तुतिमा सिधै यहाँहरूले प्रश्न राख्नुहोला भन्ने म अनुरोध गर्न चाहेँ।
स्तूपा चाहिँ एकपटक रिन्जुन दोर्जे राजाले चाहिँ उहाँले चाहिँ एकचोटि जीर्णोद्धार गरेको, त्यहाँ चाहिँ रङ पालिस गरेको र त्यो चाहिँ आजकै दिनमा मतलब जस्तो चैत पूर्णिमाकै दिनमा चाहिँ त्यहाँ राप्ने छाने गर्ने उहाँको कार्यक्रम भएको हुनाले उहाँले चाहिँ तेमालको जनताहरूलाई अथवा चाहिँ पूर्वबाट आउने सिन्धुलीदेखि रामेछापदेखि आउने जनताहरूलाई चाहिँ उहाँले चाहिँ निम्तो दिनुभयो। निम्तो दिनुभएपछि टाढाबाट आउने जनताहरू चाहिँ बाटोमा चाहिँ रात पर्ने भएको हुनाले रातिको समय पनि हिँड्नुपर्ने भएको हुनाले चाहिँ यो मेथाङ अघि उहाँले हाम्रो रविनजीले चाहिँ खोटो भन्नुभयो, खोटो होइन, त्यो चाहिँ सल्लाहको काठबाट बन्ने मेथाङ हुन्छ। त्यो मेथाङ बालेर मैले पनि पढेको हो, मेरो जीवनमा पनि मैले पढेँ। त्यो मेथाङ जम्मा गरेको ठाउँलाई चाहिँ मेथाङ कोट, उहाँदेखि बोकेर ल्याउन नसक्ने भएको हुनाले तीर्थयात्रीलाई सजिलो होस् भनेर चाहिँ यो भगुन्डे बेसीमा चाहिँ मेथाङ कोटमा चाहिँ मेथाङहरू चाहिँ जम्मा गरेर राखेर उताबाट आउने मान्छेहरूले चाहिँ आफूलाई चाहेको जति एक मुठा दुई दुई मुठा चाहिँ आफ्नो ढाकरमाथि राखेर चाहिँ बोकेर ल्याउने भएको हुनाले चाहिँ त्यसलाई मेथाङ कोट भनेको भयो, मेथाङ जम्मा गरेको हुनाले। त्यसरी चाहिँ तपाईँको त्यो कथनबाटै थाहा हुन्छ कि काठमाडौँमा चाहिँ त्यो बेलामा पूर्वदेखि पश्चिमदेखि धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ भन्ने कुरो चाहिँ त्यो मेथाङको कथाले नै थाहा हुन्छ। त्यो मेथाङ बालेर चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ बौद्धमा आएर बौद्धमा आउनु भएर चाहिँ तपाईँको चाहिँ लामा गान्बा ताम्बाहरूले चाहिँ लामाहरूले चाहिँ आफ्नो चाहिँ छोइ ढोसी गर्यो, ताम्बाहरूले आफ्नो गीत गाउनु भयो, मामाहरूले आफ्नो चाहिँ फापरी भए गाउनुभयो। अनि तेमालका मान्छेले चारैतिर चाहिँ तेमालमा चाहिँ सबै चाहिँ जम्मा मान्छे जम्मा भएको हुनाले चाहिँ धेरै तेमालकै मान्छेहरू त्यहाँ देखा परेको हुनाले चाहिँ तेमालेहरूले नै राखिदिएको नाम तेमाले जात्रा भनेर चाहिँ बौद्धले राखेको हुनाले यो चाहिँ तेमाल जात्रा भएको हो भन्ने चाहिँ कुरा छ।
छोटो छोटोमा तपाईँको क्वेसन चाहिँ के हो त्यो मात्रै राख्नुहोस् न है।
अब हुन त महत्त्वपूर्ण कुरो अरू पनि थियो, उहाँ समय नभए हुनाले मैले अहिले यहीँ छोट्याएँ। म सिन्धुलीको तेज योन्जन लासो फ्यापा।
त्यो आज चाहिँ विशेष गरेर आज यो लिखित रूपमा जुन किसिमको काम उहाँले गर्नुभएको छ यसको लागि म टिप्पणी के पनि गर्न चाहन्न, किनभने यसको धेरै कुराहरू उहाँसँग मेरो संवाद भएको हुनाले। म विशेष गरेर सर्वप्रथम आज हाम्रो वडा अध्यक्ष यहीँ अगाडि हुनुहुन्छ, उहाँ आफै पनि अत्यन्तै यो सांस्कृतिक प्रेमी हुनुहुन्छ। उहाँसँग मैले पोहोर पनि उहाँसँग 3 वर्षसम्म मैले स्वयम्भूमा तेमाल जात्रामा हुन 4 वर्षसम्म चाहिँ मैले 4चोटि मैले हेल्थ क्याम्पमा राख्दै गर्दाखेरि अलिकति व्यवस्थापनमा चाहिँ अलिकति स्वयम्भू र बौद्धको तुलनामा हेर्दाखेरि व्यवस्थापनमा कुरा गर्न चाहन्छु। स्वयम्भू अलिकति व्यवस्थापन चाहिँ अलिकति कमजोर देखेको छ, किनभने स्थानीय सरकारलाई त्यहाँसम्म हामीले नपुऱ्याएको हो कि अथवा स्थानीय सरकारले त्यहाँ चाहिँ नबुझेर हो, हाम्रो महत्त्व आज स्थानीय सरकारले बुझिहाल्नु भएको छ। तैपनि पोहोर सालमा मैले लगभग मैले भनौँ एभ्री इयर मैले चाहिँ त्यहाँ चाहिँ हेल्थ क्याम्प राख्दै गर्दाखेरि तपाईँको लगभग मेरो चाहिँ पोहोरको मेरो डाटा मसँग छ, त्यो डाटा अनुसारले टिप्दाखेरि तपाईँको लगभग 1500देखि 1600को हाराहारीमा चाहिँ तपाईँको चाहिँ सेवा भनौँ त्यहाँ आउने दर्शन गर्न आउनेहरूले चाहिँ लाभ लिनु भएको छ। तैपनि त्यो छेउमै चाहिँ क्यासेट बजाएर अत्यन्तै त्यसले चाहिँ तामाङहरूको इतिहासको जुन किसिमको पर्व छ त्यो पर्वलाई अलिकति खलबल्याउने जुन भएको छ। यसपालिदेखि चाहिँ म अध्यक्ष यहीँ अगाडि हुनुहुन्छ, उहाँसँग यसरी मैले भेटेर भन्नु नसके पनि मलाई उहाँलाई आज यो प्रत्यक्ष रूपमा उहाँलाई भन्नु पाउँदा अत्यन्तै खुसी लागेको छ। तपाईँले चाहिँ विशेष गरेर चाहिँ के चाहिँ गरिदिनु पऱ्यो भने यो साउन्ड सिस्टमलाई चाहिँ कृपया तपाईँले बजाउनु छ भने तपाईँको त्यो चौरमा बजाउनुहोस्, केही पनि प्रब्लम भएन, तर त्यो तपाईँको पिपलको बोटनेर चाहिँ त्यो चाहिँ तपाईँले हटाइदिनु होला भन्न चाहन्छु। यति भन्दै म विशेष गरेर तेमाल जात्राको सम्पूर्णलाई शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।
विशेष गरी म स्वयम्भूको पौराणिक इतिहास खोज्ने एउटा विद्यार्थी म पनि हो। मलाई के लाग्छ भने यो तामाङहरूको बौद्ध स्वयम्भू तेमाल जात्राको बारेमा आज सुनेको कार्यपत्र धेरै कुराहरू जान्न पाएँ। रविन्द्र दाईलाई मेरो हृदयदेखि नै एकदम सम्मान छ। बौद्ध स्वयम्भूको जात्राको बारेमा गीत लेख्ने एउटा आफ्नो जनमानससँग पुर्याउने मेरो लामो लक्ष्य थियो। यो 8-10 वर्ष अगाडिदेखि मैले ड्राफ्ट गरेको, म कन्फ्युज भएर मैले कतिपय गीतहरू सम्पन्न गर्न सकेको थिएन। मलाई अब के लाग्छ भने यो सुरक्षाको नाममा अहिले स्वयम्भू बौद्धमा बालिने बत्तीलाई पनि दिउँसो बाल्नुपर्ने समस्याहरू छ होइन। अब म स्वयम्भूको बारेमा धेरै कुरा त दाइले भन्नुभयो कार्यपत्र मार्फत पनि, अनि यो ध्वनि प्रदूषणको कुराहरू गर्नुभयो, यसमा मेरो पनि समर्थन छ। किनभने हामीले त्यो पौराणिक इतिहासको लागि बाबुआमा मृतक पितृहरूको नाममा बत्ती बालेर मलामहरू गर्ने, उहाँलाई सम्झिने, त्यो हाम्रो तामाङहरूको पौराणिक जीवन हो। बाबुबाजेले जसको जिनबाट म यो पृथ्वीमा यो 21औं शताब्दीमा आयो, त्यो जिनप्रतिलाई उसले एक पुस्ता मात्रै होइन, पुस्तौँ पुस्ताको पुस्तालाई सम्झेर बत्ती बाल्ने यो हाम्रो तामाङहरूको पौराणिक इतिहासलाई मेरो चाहिँ अहिले हाम्रो 15 वडाको सम्मानीय वडाध्यक्षज्यू हाम्रो ईश्वरमान दाई हुनुहुन्छ, उहाँले तामाङ कल्चरलाई माया गर्नु पनि भएको छ होइन, हामीलाई डम्फु ट्रेनिङ गराउने विभिन्न खालको योजनाहरू पनि दिइराख्नु भएको छ। म एउटा मेरो आग्रह के भन्छु भने तामाङको बौद्ध र स्वयम्भूको जात्रामा राति बत्ती बालेर प्रार्थना गर्ने हाम्रो चलन छ, त्यसैलाई जात्राको रूपमा परिणत गरेर गीत गाउने चलन छ। त्यो यो सायद यो 10 वर्ष जनयुद्धपछि यो प्रचलन हटाएको हो।
छोटो छोटो बोलिदिनु होला।
यो पूर्ण रूपमा फेरि राति बत्ती बाल्ने वातावरण सिर्जना होस् र तामाङको मौलिक स्वरहरू, तामाङ भाषाबाट गाउने गीतहरूलाई उच्च सम्मानका साथ त्यहाँ सुरक्षा व्यवस्था र टोयलेट लगायतका हरेक सहज व्यवस्था गर्न सफल होस् भन्न मेरो आग्रह छ।
दाईको प्रस्तुतिमा अगाडि आएको पनि हुनसक्छ, यहाँ पेपरमा हेरेर देखिएन। स्वयम्भूको यो जात्राको बारेमा कुरा बहस भएपछि यो माथि अरू गुम्बाहरू त 30 साल पछाडिको हुन्, स्वयम्भूको शेर्पाहरूको भोटियाले बनाएको हो। यो तामाङको गुम्बाको बारेमा आएन कि जस्तो लाग्यो, माथि सबभन्दा पुरानो गुम्बा। अनि अर्को कुरा यो मिथकहरूमा र गीत गाउनेले भन्ने कुरा, यो स्वयम्भू र बौद्धको दुइटै जात्राको बारेमा दाइले यति डिटेल भनिसकेपछि बुढापाका मामहरूले गीतमा पनि भन्नुहुन्छ, मौलिक कथाहरू पनि छन्। यो आमा र बुवाको महत्त्व, स्वयम्भूलाई आमा अथवा बुवा, बौद्धलाई बुवाको रूपमा छ, त्यो कुरा किन आएन? आएको भए मैले नसुने भए तपाईँले अहिले भन्नुहोला। र अर्को चाहिँ यत्रो तामाङको भेग कल्चर इतिहासको बारेमा यत्रो बहस हुने ठाउँमा तामाङ पत्रकारले गरेको कार्यक्रममा समीक्षक डुब्याङ्गल आस्याङले, तपाईँ तेमालकै मान्छे हो, मोक्तान हो, तपाईँले हल्का टिप्पणी गर्नुभयो कि म दोङ हो बल र इन्जिनियर कुरा जोडिन्छ, लिखित इतिहास भएको त तपाईँले चाहिँ वंशावलीसँग मिलेन भनेर भन्नुभयो, हल्का टिप्पणी गर्नुभयो। यहाँ रेकर्ड भइरहेको छ, लाइभ गरिरहेको छ, यस्तो फोरममा कि तपाईँले आधारसहित बोल्नुहोस् न तपाईँहरूले नबोल्नुहोस्, त्यसको अर्थ लाग्छ कि मौलिक इतिहास भएको ठाउँ, किनभने दोङसँग बलसँग मात्रै छ लिखित इतिहास, त्यो उल्था भएन होला, उसको वंशावली क्लियर छ, नेपालको इतिहाससँग उसको म्याचिङ सबै मिल्छ, लडाइँ इतिहास कुराहरू त्यो नबोलिदिनको लागि अनुरोध गरेँ। अर्को कुरा माइलु भाउजूले एकाडेमिक रूपमा अध्ययन गरिराख्नु भएको छ, लिखित पाएन, लिखित खोज्ने होइन नि, मौखिकलाई लिखित बनाउने हो।
हस् हस्
हाम्रो मिथकहरू केही छुटेको छ भने रविन दाईले जति टिप्नु, उहाँले त भाषा बुझ्नुहुन्न, उहाँले भेटाएको डकुमेन्टहरूबाट टिप्नु भएको छ। र तपाईँले पनि, तपाईँ स्कलर भएपछि तपाईँ हाम्रो साथीहरू सबैले अध्ययन स्कलरहरूले चाहिँ लिखित पाएन भनेर गुनासो बोक्नु रोइलो गर्नुहुन्छ क्या, रोइलो गर्ने होइन क्या, जे भेटाएको छ टिप्नु पऱ्यो, त्यो लिखित डकुमेन्ट बन्दै गर्छ होइन, त्यसको समीक्षा हुँदै गर्छ। त्यो हुने हुनाले हाम्रो मौलिक इतिहासहरूलाई के अरे लिखित गर्ने क्रममा चाहिँ यो रोइलो गर्ने भन्दा पनि लिखित कसरी बनाउने भन्ने कुरा ध्यान दिएर गरौँ भन्ने। र अर्को कुरा म वडाज्यू यहीँ हुनुहुन्छ, अघि जोड्नुभयो यो साउन्ड सिस्टम, वडाज्यू ईश्वरमान दाई, यो साउन्ड सिस्टम यो बजाएर अनावश्यक डिस्टर्ब गरिरहेको छ गीत गाउनेहरूलाई, त्यो तपाईँले पूर्ण रूपमा रोक्नु पर्यो।
हस् हस्
र अर्को कुरा फुलमानजीले, फुलमान के अरे फुलकुमार बमजाले उठाउनु भएको थियो, यो स्वयम्भूमा चाहिँ बत्ती बाल्न आउँदा रात्रि बत्ती बाल्ने चलन रहेछ। अब मेरो अध्ययनमा र सुन्दाखेरि चाहिँ यो आर्मीले लफडा गरे हुनाले रोकिएको यो धेरै वर्ष अगाडि भन्ने कुरा आयो। तपाईँ स्थानीय सरकारको प्रमुख भएको बेलामा यो पौराणिक भएको हुनाले त्यसको महत्त्व तामाङ गुम्बा माथि डाँडामा छ, त्यो राति बत्ती बाल्ने कुरालाई चाहिँ तपाईँ अध्यक्ष हुने बेलामा यो खुल्ने प्रक्रिया, सेक्युरिटी अहिले सजिलो छ, त्यसलाई चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि मैले वडाज्यूलाई पनि अनुरोध गरेँ। हस्।
हस्।
लाग्छ तेमाल जात्रा होइन त्यस्तो, तर युवा पुस्ता चाहिँ खासै चासो कम देखिन्छ क्या, त्यसको कारण चाहिँ के होला? र पछिल्लो चरण जात्रा लाग्छ, त्यसमा चाहिँ मौलिकता जस्तो गीत गाउनेमा पनि लोक साहित्यमा पनि जस्तो मौलिकता छ होइन, तर त पुस्तान्तरण हुन सकेको अवस्थाहरू देखिँदैन, त्यो चाहिँ किन होला?
लेखनको हिसाब किताबले अहिले नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ, त्यसमा म पुरानै छु होइन। तैपनि यो सपोर्ट जस जसले गरिदिनु भयो त्यस मानेमा उहाँहरूलाई पनि धन्यवाद दिन्छु र जस जसले यहाँ बसेर शान्तपूर्वक सुन्नुभयो। अरू कार्यक्रममा चाहिँ गुनगुन गुनगुन गरेको धेरै सुनिन्थ्यो होइन, आज नसुनेको मानेमा पनि म आफूलाई आभारी छु जस्तो लाग्छ। र म उठेका केही प्रश्नहरूको बारेमा भन्न चाहन्छु। म एउटा स्व अध्ययनको रूपमा, म एउटा हाम्रो पढाइको बेलामा थेसिस लेख्ने पनि चलन थिएन, केही छैन।
म आफूले एउटा कल्चर लस भएको कारणले म इमान्दारीका साथ भन्छु, मेरो बुवा तामाङ लामा हो, मेरो आमा बस्नेत हुनुहुन्थ्यो। म सानै 10 वर्ष हुँदा नै बितेको हो। मेरो सानो आमाले हामीलाई हुर्काउनु भयो र तामाङ कल्चरमा हामीलाई चाहिँ होइन एउटा प्रवर्धन गरेर यहाँसम्म बनाउन अहिलेसम्म हामी त्यही कल्चरमा छु भन्ने कुरा मेरो लेखनले पनि पास्ट भएको छ। यसरी गरेर भाषा पनि लस भएको कारणले गर्दा संस्कृति पनि काठमाडौँ पढ्दा पढ्दै जागिर खाएर होइन यति भएको कारणले गर्दा मैले फुर्सदको समयमा जे जति अध्ययन गरेँ त्यो कुरालाई मात्र मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। मुख्य कुरा चाहिँ के हो भने मेरो सो अध्ययनले लेखनलाई दुईवटा प्रकार अध्ययनले के भन्छ भने विभिन्न विद्वानको किताबहरू पढ्दा, म खास किताबको किरा मात्र हो है, तपाईँले यदि संस्कृति लेख्नुहुन्छ भने इतिहास गौण हुन्छ, इतिहास लेख्नुभयो भने संस्कृति गौण हुन्छ। संस्कृति लेख्दाखेरि तपाईँले त्यसको प्रक्रिया र त्यसको विश्लेषणले शारीरिक मानसिक रूपमा जुन फाइदा पुर्याउँछ र होइन तपाईँलाई जुन शुद्धता दिन्छ र थप इनर्जेटिक गर्छ, त्यो कुरा प्रक्रियामा जानुपर्छ है, हामीले प्रोसेसमा जानुपर्छ र यसले शुद्धिकरण गर्छ भन्ने कुरालाई ल्याउँछ। त्यसकारण संस्कृति लेख्ने बेलामा हामीले के लेख्दैन, प्रमाणहरू दिँदैन होइन, यो इतिहासका पत्रहरू दिँदैन। तपाईँ जति पनि किताबहरू अध्ययन गर्नुहोस्, सांस्कृतिक किताबहरू अध्ययन गर्नुहोस्, त्यसमा हिस्टोरिकल पत्र हुँदैन। यद्यपि त्यहाँ थोरै थोरै इतिहास चाहिँ जोडिएको हुन्छ, त्यो प्रमाणिक पनि हुँदैन, त्यो परम्परासँग सम्बन्धित हुन्छ भन्ने कुरा मैले बुझेको आधारमा आजको पेपर बनाएको हो, मैले लेखिरहेको हुँ। र अर्को कुरा, जब मैले इतिहास लेख्छु, यही तेमाल जात्राको इतिहास लेखेँ भने मैले सेकेन्डरी रूपमा लेख्छु। अनुसन्धान विधिको आधारमा यो पोइन्ट चाहिँ मैले यो किताबको यो पृष्ठको यो आधारमा ल्याएको हो भनेर लेख्छु र अन्तमा गएर त्यसलाई विश्लेषण गरेर यसले यो कुरा चाहिँ सङ्केत गरेको छ है, यो कुरा देखाएको छ, इतिहासले चाहिँ यो कुरा चाहिँ नजिक पुर्याएको छ भनेर लेख्छु। त्यसरी पेपरको प्रेजेन्टेसन गर्दा हामीले सुन्ने गर्दा त्यो मानेमा पनि हामीले बुझिदिनु जरुरी छ। र जुन टिप्पणी गर्नुभयो अजित मानजीले, दुपाङ्गजीले, उहाँ बहिनीले गर्नुभयो, त्यो एकदम सराहनीय छ। तर सबै कुरा एउटा फ्लोरमा एक घन्टाको पिरियडमा चाहिँ त्यो आउँदैन, मैले त्यो सम्भव पनि छैन। मैले जति गरेँ त्यो धेरै गरेँ जस्तो मलाई लागेको छ। र उठेका प्रश्नहरूको सन्दर्भमा युवाको सहभागिता कम छ भनेर चाहिँ म आकलन चाहिँ गर्दिनँ। तपाईँ आफै आएर भोलि अवलोकन गर्नुहोस्, पर्सि अवलोकन गर्नुहोस्, युवाको जमात छ, तर उनीहरूमा के इन्फर्मेसन चाहिँ पुगेको छैन। रविन्द्र तामाङले 27 वर्ष लेखेको 32 पेजको किताबलाई त कसैले प्रमोट गरेको छैन, थप प्रकाशन किन भएन गरेको छैन। अहिलेसम्म दुपुवाङले एउटा लेखेको छ र छेत्री बाहुनले 3-4 वटा आर्टिकल बाहेक म सधैँ पत्रिका किन्छु र कटिङ राख्छु है, र त्यो बाहेक छैन भनेदेखि हामीले युवा पुस्तामा यसको महिमा गाउन सकेनौँ। अब आज सन्तोषजीको कुरा गर्नुभयो, सन्तोषजी भोलि बिहा गर्नुहुन्छ, छोराछोरी हुन्छ, उहाँकोमा मराउ पर्छ होइन, विभिन्न लौकिक कुराहरू हुन्छ नि त, जन्मदेखि मृत्युसम्मको कुरा। उहाँ आफै तेमाल जात्रामा एकदम जानुपर्छ हो, मेरो बुवाको मुक्तिको लागि, मेरो मुवाको मुक्तिको लागि, मेरो छोराछोरीको, मेरो आफन्तको मुक्ति जानु। त्यसपछि मात्र जब प्रौढता चाहिँ विकास हुन्छ मान्छेमा, त्यो एउटा चरण चरण छ नि त मान्छेको जीवनको एउटा टाइम लाइनहरू छ, त्यसपछि मात्र यो विकास हुन्छ र उनीहरूलाई चेतना आउँछ है। तर लै लै गर्ने, हाई हाई गर्ने बेलामा त्यो आउँदैन। तर यो नहुनुमा तपाईँ हाम्रै दोष छ। यो पत्रकार सङ्घमा जति हामी लागेका छौँ, उहाँहरूले राम्रो राम्रो रिपोर्ट बनाउनु, अरू अरू लेखकहरू त पत्रकारबाटै बन्ने हो। सबै लेखकहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हेर्नु, जो पत्रकार छ ऊ नै लेखक बनाएको छ, एकदम राम्रो। लेखकभन्दा ऊ तगडा हुन्छ, पाठक तगडा हुन्छ, किन उसले त लेखकले त आफूले जानेको पढेको मात्र लेख्ने त हो, उहाँले त डाइमेन्सन रूपमा विभिन्न रूपमा लेखेको हुन्छ। त्यो एउटा कुरा हो। अर्को अनुसन्धान पद्धतिबाट आएन यो पेपर भनेर अजित मानजीको हो, उहाँलाई मैले अब गइसक्नुभयो। यस पेपरमा मैले कसरी लेखेन, मैले 27 वर्ष अगाडि यो किताबलाई पुनर्प्रकाशन गर्न सकेँ भने त्यहाँ फुटनोट सहित लेख्छु होइन, त्यो समेत लेख्छु होइन। अर्को कुरा चाहिँ जहाँसम्म वंशावलीको कुरा छ, दुपवाङजीले उठाउनु भएको कुरा छ, त्यो कुरा चाहिँ अलि म मान्दिनँ होइन, किनभने अब त्यहाँ विभिन्न थरहरू छन्, बलै भए पनि चारवटाको सन्तान त्यतिखेर भने 200-300 वर्ष अगाडि चारजनाको छोराको सन्तानै डाँडा काँडा ढाक्ने भने अरू थर पनि त थिएन, बल मात्र होइन, दोङ मात्र चाहिँ ऊ भएको हो। त्यसकारण यो जिम्मेवारी चाहिँ स्थानीय उहाँ तीर्थमान बलजी लगायत होइन, उहाँहरूले यदि वंशावली निकालिदिनु भयो भने त्यो तिमालको हिस्ट्री लेख्न चाहिँ मसँग 15वटा चिठी छ पृथ्वीनारायण शाहको तिमाल युद्धको बारेमा होइन। त्यो सबै राखेर हामीले गर्न सक्यौँ, संयुक्त रूपमा कार्य गर्न सक्यौँ भने यो हुन्छ नै। र जहाँसम्म लागेको छ यो अन्तमा यो कुराहरू बहिनीले चाहिँ मैले प्रत्यक्ष रूपमा उहाँले कुरा उठाउनु भएको कुरा त सम्बन्ध यो जात्रा के हो किन मनाइएको भनेको अप्रत्यक्ष रूपमा त यहाँ आइसकेको छ, कोर रूपमा होइन नआएको होला, उहाँले त्यही रूपमा चाहिँ बुझिदिनु हुन भन्दछु। र अन्तमा तपाईँहरूसँग केही प्रमाणहरू छ भने होइन, उहाँले उदयजीले उठाउनु भएको जस्तै केही प्रमाणहरू छ भने मलाई सेयर गर्नुहोस्। र बुवा र आमाको कुराकोमा एउटा प्रश्न अन्तिममा जवाब दिन्छु। यो भन्दाखेरि फेरि भोलि मलाई मासले पनि गाली गर्न सक्छ किन तपाईँ तिमाल भेगमा जानुहोस्, यो जात्रामा चाहिँ होइन बाउ आमा नमरिकन आएको जस्तो मलाई लाग्दैन, एउटा बिलिभ छ होइन, बाउ आमा जिउँदो हुँदाखेरि चाहिँ यो जात्रामा आउने होइन भन्ने अलि अगाडिसम्म एउटा बिलिभ थियो होइन। भने अहिले पछाडि चाहिँ हामीमा एउटा मानस पटलमा धर्म त सधैँ पो गर्नुपर्ने रहेछ भन्ने कुरा जुन चेतनाको विकास भएपछि यो त्यो कुरा तोडियो होइन, बिलिभ छ यो होइन। यो स्वयम्भूको माथिको जुन इनार छ, वज्र राखेको इनार मुनि पनि आफ्नो चाहिँ होइन के अरे बाउको कि आमाको अनुहार देखेको कारणले त्यो वज्रले छोपेको हो प्रताप मल्लले भन्ने भनाइन्छ। कोही बौद्ध चाहिँ अब बाउ मरेको झ्याझिमाको बुवाहरू होइन आफ्नो श्रीमानहरू मरेको कारण गर्दा उसका छोराहरूले जुन स्तूप निर्माण गरेर राख्ने गरे त्यसको निम्ति बाउको लागि चाहिँ बौद्ध प्रमुख, आमाको लागि यहाँको झ्याझिमा दिदीबहिनी नै हुन् होइन, यहाँको अजिमा र उहाँको अजिमा चाहिँ दिदीबहिनी नै हुन्। उनीहरू दुवैजनाले निमन्त्रणा गरिसकेपछि उहाँ के अरे वज्रयोगिनीको जात्रा सुरु हुन्छ। उहाँ नेवारी मिथमा यो कुराहरू छ होइन। त्यही कारणले गर्दा यता बुवाको उता आमाको को मिथ पनि छ। त्यो कुरा मैले सबै कुरा जोड्दाखेरि अलिक अप्ठ्यारो पनि हुनसक्छ। र मुख्य कुरा चाहिँ के हो भने यो तीर्थहरू मान्ने कुरा नै महत्त्वपूर्ण कुरा हो, चैत्र पूर्णिमा नै महत्त्वपूर्ण हो। हाम्रो गीतले पनि के भन्छ, नमो बुद्धको दर्शनले हाम्रो शरीरको पापहरू हटाउँछ होइन, बौद्धको दर्शनले तपाईँको मनोकामनाहरू पुरा हुन्छ र स्वयम्भूको दर्शनले हाम्रो दीर्घायु हुन्छ भन्ने जुन मैले यहाँ पेपरमा राखेको छु, हाम्रो पुरानो परम्परागत चाहिँ ऊ हो। त्यसैको एउटा समग्र प्याकेज चाहिँ तेमाल जात्रा हो, स्वयम्भू जात्रा हो, बौद्ध जात्रा हो भन्न चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला।